म Laxmi Prasad Sharma, Peace Technical Training सेन्टरको सञ्चालक। नेपाली युवाहरूले चाहिँ सिप सिकेर जानुहोस् भन्ने अनुरोध छ, किनभने विदेशमा मात्रै होइन, स्वदेशमा पनि त्यसको त्यत्तिकै महत्त्व छ र सिप सिकेर जाँदाखेरि हुने फाइदाहरू धेरै छन्। शरीरलाई पनि अथवा जोखिममा कम परिन्छ, किनभने सिप सिक्दाखेरि त्यसमा चाहिँ सेफ्टीका कुराहरू सिकाइन्छ। होइन भने धेरै मानिसहरू अहिले अकालमा मृत्यु भएर आउनुको प्रमुख कारण चाहिँ उनीहरूलाई सेफ्टी सम्बन्धी ज्ञान नभएको कारणले गर्दा हो। त्यो सिप सिकाउने क्रममा त्यो सेफ्टीको ज्ञान दिइन्छ र सिप सिकेको मानिसहरूको थोरै अवधि 160 घन्टै सिके पनि सिप सिक्ने र सिप नसिक्ने मानिसहरूको पाउने तलब नै फरक हुन्छ, अलिकति भए पनि फरक हुन्छ। हाम्रा लागि अलिकति 200 रियाल फरक भन्ने सुन्न मात्रै आयो भने पनि नेपाली कन्टेन्टमा त्यो 7000 रुपियाँ फरक हुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति धैर्य गरेर आफूले सिप सिकेर जाउँ भनेर चाहिँ म भन्छु। र यत्तिकै तपाईँहरू होइन मेन पावरले अथवा फलानुले मलाई सर्टिफिकेट बनाइदिए हुन्छ र सर्टिफिकेटको आधार भए भइहाल्छ नि भन्ने लागेको छ भने त्यो एकदमै गलत हो। सर्टिफिकेटले काम गर्ने होइन र तपाईँहरू आफैसँग त्यो कुरा भयो भने सर्टिफिकेट त एउटा प्रमाण गर्ने, तपाईँसँग सिप छ भन्ने दिने प्रमाण मात्रै हो त्यो। त्यस कारणले गर्दाखेरि आफ्नै लागि हो, त्यहाँ गएर कसैले हामी नेपालीको मुख हेरेर कसैले पैसा दिने होइन। त्यस कारणले हाम्रै हात त्यो दक्षतामा आधारित काम भएको कारणले गर्दा सिप सिकेर आफैले गर्नुपर्ने भएको कारणले गर्दाखेरि म यहाँहरू सबैलाई, नेपाली युवाहरूलाई सिप सिकेर मात्रै वैदेशिक रोजगारमा जानु हुन अनुरोध गर्छु।